गुर्किने बस पनि आइसक्यो। गुर्किने बस कति लामो है। रातिको नजारा हो यो। गाडीहरू त। Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। आज फेरि ड्युटीबाट आएर लुगा सुगा फेरेर येल्लो येल्लो हिजो अस्तिदेखि नै ब्लकै येल्लो भइरहेको छ। येल्लो टी सर्ट लगाएर निस्केछु। Yellow T shirt with shirt है, यो मेरो बुवाको सर्ट हो। नेपाल गएको बेला चाहिँ एकदमै मन परेर लिएर आएको मैले यो। मलाई मन पऱ्यो कलर पनि अनि चेक पनि मन पऱ्यो कि। युजली यो चाहिँ जाडोमा लगाउने हो, तर म गर्मीमा पनि लगाएर हिँड्छु। माया। सो आजको ब्लग रहनेछ मार्केटतिर घुमेको। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। त्यसै गरी म चाहिँ बस स्टेसनमा आएर बसिसकेको छु, किनभने मार्केट अलि टाढै नै छ, बसमै जानु पऱ्यो भनेर। बस आउनलाई ठ्याक्कै लगभग 9 मिनट बाँकी छ। चारवटा माथि लागिरहेको छ, अनि एकछिन वेट गरेर अनि जानु पर्ला। सो आज चाहिँ मार्केटतिरै घुमेको भिडियो रहनेछ। युजली मेरो भिडियोहरू सबै मार्केटतिरकै हुन्छ। अब के गर्नु होइन, विदेशमा छौँ, घरमा केही गरौँ भने पनि रुम त्यही हो। ड्युटीबाट आएपछि कि ढ्याङ्ग बेडमा पल्टिने हो कि मोबाइल चलाएर बस्ने हो, अरू एक्टिभिटिज केही पनि छैन। घरमा भए ल वाइफसँग जिस्का, छोराछोरीसँग जिस्का या केटाकेटीसँग खेला जिस्का गर्ने हुन्थ्यो, भाइ बहिनी भान्जा भान्जी दिदी। अब यहाँ चाहिँ त्यही हो, कामबाट आयो अनि रुममा बस्यो, मोबाइल हेऱ्यो, खानासाना बनायो, त्यही चलिरहेको हुन्छ कि, अनि एक्स्ट्रा केही हुँदै हुँदैन। सो म चाहिँ टाइम पाएपछि निस्किहाल्छु बाहिर घुम्नलाई। सो कहिले कहिले हुन्छ नि, यहाँ लाइट पनि बन्द हुन लागेको छ, सेन्सर, यो चाहिँ सेन्सर सिस्टम छ कि, अनि 5 मिनटभन्दा बढी हलचल गरेको छैन भने आफै लाइट बन्द हुन्छ। अनि त्यही हो। अनि अब घरमा यहाँ चाहिँ कहीँ जान भने पनि टाइम भएपछि म चाहिँ निस्किहाल्छु बाहिर एक्सप्लोर गर्नलाई। र अब रुममा बस्दा बस्दा भन्दा पनि काम गरेर थाकेर त आएको हुन्छन् साथीहरू त पुरै लोद भएर ड्याङ्ग्याङ्ग सुतिरहेको हुन्छन्, तर म चाहिँ मेरो कामलाई फर्स्ट दिएर आउँछु। काम मेरो अब ड्युटी सकेर आएँ, त्यो मेरो आफ्नो पर्सनल काम र कम्पनीको काम भन्दा पनि आफ्नो पर्सनल काम भयो। र प्लस मेरो सोसल मिडिया ह्यान्डलको लागि पनि केही मेरो इम्पोर्टेन्सहरू भएको हुन्छ नि त खासमा। अब त्यो भन्छन् नि, गाडीमा पेट्रोल हालेन भने गाडी चल्दैन नि त। सेम लाइक युट्युबमा भिडियो हालेन भने कसरी चल्छ त, होइन र? त्यसै गरी नै त्यसको लागि पनि म चाहिँ घुम्न गइरहेको हुन्छु र माइन्ड फ्रेस पनि हुन्छ। दिनभरिको थकान काम काजले गर्दाखेरि नयाँ नयाँ कुरा देखिन्छ, केही अफरहरू छ भने उठाइन्छ, केही लिइन्छ खानेकुरादेखि लिएर। सो त्यही नै हो। अनि गाडी बस आउने बेला पनि भयो। सो बस पनि आयो।
الرياض هي خدمة مدفوعة. يرجى دفع ثمن رحلتك باستخدام بطاقة نقد أو البطاقة المصرفية أو التذكرة الإلكترونية بتطبيق حافلات الرياض على جهاز التحقق.
चाहिँ बसबाट झरेँ, अब एकैछिन मार्केट छिर्छु, मार्केट छिरेर अनि फेरि आउने हो यतै फेरि, किनभने 12 बजे फेरि बस बन्द भइहाल्छ। यत्रो टाढा हिँडेर कसरी जाने होइन, त्यही भएर मार्केट छिरेर फटाफट निस्किहाल्छु काम सकेर। क्लिन गरिरहेछ मान्छे यो बस स्टेसनमा। एक धुलो, एउटा धुलो पनि देखिँदैन यहाँ, मान्छे हायर हुन्छ कि। बस आउने बेला भयो भनिरहेको छ, अर्को बस आइसक्यो। मार्केट चाहिँ हो, मार्केट छिर्यो। यिनीहरू सब इन्टरनेसनल चिजहरू, सलामी भन्छ यसलाई, साँप जस्तो जस्तो यस्तो सलामीहरू, ससेज हटडग, यस्तो माछाहरू चाहिँ हो काँचै खान मिल्ने, पकाउनै पर्दैन। स्मोक फिस भन्छ यसलाई। यो चाहिँ खोइ कताको, मेड इन गेसी मिन्स साउदीको रहेछ, साउदीकै माछा रहेछ फेरि। स्मोक माछा, सलामी हो कि यिनीहरू, चक्लेट जस्तो जस्तो गरेर राखेको छ कि, यो काटो यत्तिकै खान मिल्ने के हो, स्यान्डविच हो। यस्तो यस्तो कुराहरू पाउँछ यार। खाएको चाहिँ छैन मैले, टेस्ट गरेको छैन। यो चाहिँ चिज मोजरेला हो कि,
توفيق توفيق الأستاذ توفيق، الأستاذ مرزوق، سرعة توجه المنطقة الأمامية.
चिकनहरू त भइहाल्यो, डेली नै खान्छु म मेरो चिकन। यस्तो यस्तो कुराहरू चाहिँ राम्रो लाग्ने कि हेर्दाखेरि। अरू चाहिँ hotdog, chicken hotdog, same same sausage है। मार्केटमा फेरि होइन अराबियन लेडी गागाहरू एकदम धेरै के बुर्खा लगायो। आजभोलि त बुर्खा लाउँदैन, फेस देखिन्छ नदेखिने होइन, आइहाल्दो रहेछ नि लेडी गागाहरू भन्न चाहिँ। अब त्यही हो, लेडी गागा भन्न मिल्दैन। म चाहिँ सोडा खोल्न आएको छु। सोडा चाहिँ छैन, एप्पल साइडर चाहिँ छ। यो चाहिँ मिरिन्डा एप्पल साइडर भनेर छ यहाँ। सेम सेम बियर जस्तो, तर बियर होइन यो, रिटाको रहेछ। यो पनि मुसुली हो, मुसुली हो, तर यो पनि बियर जस्तै हुन्छ टेस्ट एकदमै। पहिला पहिला खुब खान्थ्यो, 5.5 रियाल खाइदिन्छु। यिनीहरू चाहिँ यो बियरकै भाइ बहिनीहरू हुन् कि यिनीहरू। स्याम्पेन हेर्न, स्याम्पेन एकचोटि खाने भनेको यो स्याम्पेन यस्तै भएछ। यो लाइन यो कोका कोलाहरू सानो सानोमा कति खाइन्थ्यो। सोडा चाहिँ नराखेको रहेछ क्या, पेप्सीहरू रहेछ, सोडा चाहिँ भेटिनँ मैले। पानीहरू हेर्न, के पानी छैन, ब्रान्ड ओस्का सबै हेऱ्यो। फेरि प्राइस फेरि अलग अलग छ यसको पानीको बोतलको। अब यहाँ 0.75 पैसामा पानी पाइन्छ एक गिलास, नेपालमा 5 रियाल हराइसक्यो। यिनीहरू सबै फ्रोजिङ आइटमहरू। यो चाहिँ फ्रुट फ्रोजिङहरू रहेछ, एभोकाडोदेखि लिएर गुवाभा अनि ब्लुबेरीको यो सबै जुसहरू बनाउने हो कि फ्रोजिङ लिक्विडमा। पिज्जा पनि फ्रोजिङ छ नि। ओभन भएको यता खाना हुन्थ्यो, 13 रियाल हुन्छ। के गर्ने, ओभन छैन, टटाउने कहाँ। पाकेको पछि यो बटर पम्किन भन्छ यसलाई, यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई। यसको नेपाल जाँदाखेरि चाहिँ बिउ लिएर जानु पर्ला जस्तो लाग्छ। अब यो धनियाँहरू भइहाल्यो, मुलीहरू, यता फ्रुट सेक्सन भइहाल्यो। अङ्गुर टेस्ट गरिदिउँ न, यति सानो रहेछ है अङ्गुर। मिठो त मिठो। एभोकाडो यो पनि बटर फ्रुट भनेर चिनिन्छ, बटर फ्रुट 10 रियाल किलो रहेछ। फिलफिल भइहाल्यो।
मार्केट छिरिसकेपछि एउटा दुध चाहिँ लैजाउँ कि सोचिरहेको छु। आज 2 दिन भयो मैले कफी नै खाएको छुइनँ, दुध थिएन। दुध चाहिँ कुन लैजाउँ भनेर सोचेँ। अब अलमराई लगाऊँ कि हो लगाऊँ, पाँच रहेछ अल्साफी, निटको अल्साफीको यही एउटा लग्नु पऱ्यो। अरू अरू ठुल्ठुलो त छन्, तर मलाई अल्साफीकै लिएर जानु पर्यो। ल चाहिँ साथीहरू, म चाहिँ चेकआउट गरेर फेरि आएँ स्टेसनमा। ठ्याक्कै अझै 12 बज्नलाई 10-15 मिनट बाँकी छ। बस चाहिँ दुईवटा छ अझै, मसँग जानु पाउनु भयो किनभने लास्ट टाढा छ नि त। अनि आजको मेरो मार्केटिङ र मार्केटिङको रहेको छ दुध र करी मसला लिएँ, किनभने करी मसला सकिरहेको थियो, तरकारी मसला सकिरहेको थियो कि। आज चाहिँ बङ्गलादेशी नभएर सानकै लिएको छु, टेस्ट गर्नलाई कस्तो टेस्ट हुन्छ। यदि टेस्ट मिठो छ भने I will every day म सधैँ लिन्छु, सायद त्यही होला कम्पनीको। तर हामीले चाहिँ बङ्गलादेशी कम्पनीको खाइरहेको थियौँ, अनि त्यसको पनि आजभोलि टेस्ट अलि हराउन लागेको छ। अनि नयाँ नयाँ अब घरको जस्तो त हुँदैन मसला, के गर्नु होला, घरको जस्तो बनाउनै सकिँदैन। यहाँ सबै कुरा किन्दा किन्दै त्योभन्दा राम्रो मिक्स मसला किन्यो सकिन्छ।